भागको रूपमा यो रूपमा देख्न पाइरहेका छौँ। यहाँहरू सबैको सहयोग र साथले भएको हो भन्ने कुरामा हामी विश्वस्त छौँ। मलाई लाग्छ यो साधारण सभा भनेको यस्तो महत्त्वपूर्ण सभा हो। यो सभामा हामीले गरेका क्रियाकलापहरू।
बोहराज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई कृपया यो अगाडिको रोमा आएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर जुन 2066 सालबाट यो केदारनाथको शिरो भागको रूपमा घोषणा भइसकेपछि यसका पूर्वाधारहरू तयार गर्ने, यसका चाहिने संरचनाहरू निर्माण गर्ने र यहाँसम्म ल्याउनको लागि विगतका समितिमा रहेर काम गर्नुभएका आदरणीय अध्यक्षज्यू, पदाधिकारी एवं सदस्यज्यूहरू र अहिले यो समितिलाई अझ सक्रियताका साथ काम गर्नुहुने समितिका पदाधिकारी एवं सदस्य साथीहरूप्रति म हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थल केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर भगवान शिवजीको दर्शनको लागि यहाँ भक्तजनहरूको हरेक दिन जसो चाहिँ चाप बढिराखेको छ। यसलाई अझ व्यवस्थित रूपले मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरूलाई सहयोग गर्ने उद्देश्यका साथ र यसका पूर्वाधार तयार गर्ने र यहाँबाट उठेका दान दक्षिणा र भेटीबाट यसका धेरै संरचनाहरू तयार भएका छन्। हामीले देखेका छौँ, भूकम्पपछि पुनर्निर्माण भएको मन्दिर यस केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर नै हो। अहिले चाहिँ सबभन्दा पहिला पुनर्निर्माण भएको मन्दिर, त्यसपछि मात्रै अन्य मन्दिरहरू पुनर्निर्माण भएका छन्। आज यो मन्दिर परिसरभित्र आउँदाखेरि चौबन्दी सत्तल रहेको छ, पानसाइन मन्दिर बनेको छ, ढुङ्गेधारा बनेको छ, त्यसै गरी 64 लिङ्ग लगायतका धेरै पूर्वाधारहरू तयार भएका छन्। यहाँ यो पूर्वाधार तयार गर्नको लागि विशेष गरी यो मन्दिर लगायतका चाहिँ संरचना तयार गर्नको लागि सहयोग गर्नुहुने दाताहरू, यहाँ चाहिँ दान दक्षिणा र भेटी चढाउने सम्पूर्णप्रति म हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यहाँ आउँदाखेरि यहाँ एकदम आनन्द आउँछ। भगवान शिवजीको साक्षात् भगवान शिवजीले वास गरेको हामीलाई महसुस भएको छ। विगतमा म पनि लामो समय यो समितिमा रहेर काम गर्दाखेरि सुरुको अवस्थामा यो मन्दिर एक रोपनी जग्गामा मात्र सीमित थियो, एउटा मूल मन्दिर थियो, एउटा सत्तल थियो, एउटा ढुङ्गेधारा थियो, कुनै पनि संरचनाहरू थिएन। यहीँ चाहिँ नि त्यो एक रोपनी जग्गाभित्र पनि एउटा प्राथमिक विद्यालय थियो र त पछि 2066 सालपछि यसका संरचनाहरू तयार गर्नेदेखि लिएर गुरु योजना बनाउनेदेखि लिएर यो जग्गा बढाउनको लागि दाताहरू खोज्नेदेखि लिएर हामी एकदम चाहिँ नि हाम्रा अहिले निवर्तमान अध्यक्षज्यू विद्रमान सिंह बस्नेतज्यू लगायत हामी सदा दिन लाग्यौँ। अहिले समितिका वर्तमान अध्यक्षज्यू लगायत हामी खट्यौँ र खटेर चाहिँ नि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउनेदेखि लिएर यसका चाहिँ नि दाताहरूलाई पहिचान गर्नेदेखि लिएर हामीले धेरै चाहिँ नि यसका चाहिँ नि पूर्वाधार तयार गर्नको लागि हामी सबै चाहिँ नि बिना स्वार्थ लागेको कारणले गर्दाखेरि आज चाहिँ नि यत्र संरचनाहरू तयार भएको छ। राज्यको तर्फबाट, स्थानीय तहबाट पनि सहयोग भएको छ, प्रदेश सरकारबाट पनि सहयोग भएको छ र सङ्घीय सरकारबाट पनि सहयोग भएको कारणले गर्दाखेरि एउटा चाहिँ आज यो मन्दिर आज चाहिँ पुनर्निर्माण भएको छ, यसका संरचनाहरू बनेका छन्। यसलाई चाहिँ अझ चाहिँ भक्तजनहरूलाई यहाँ आउनको लागि अहिले चाहिँ धेरै बाटोहरूको पनि विकास भएको छ। हामीले देखेका छौँ 66 सालभन्दा अगाडिको यहाँको बाटोको अवस्था र अहिले 66 सालपछि यो चाहिँ नि यो वडा नै एउटा चाहिँ भगवान केदारनाथको कृपाले आज काया पलट भएको छ। पूर्वाधारको तर्फ भन्न पर्दाखेरि आज यहाँ पक्की पुलहरू बनेका छन्, बाटो 12 मिटरको बाटो चौडा भएको छ, बाटो कालोपत्रे भएको छ, अहिले पनि बाटो बढाउने काम थालनी भइराखेको छ। यो वर्ष पनि अहिले सहरी विकास मन्त्रालयबाट 2 करोड 55 लाख रुपियाँ बजेट विनियोजन भएर अहिले चाहिँ यो बाटो 12 मिटर चौडा फराकिलो गर्नको लागि यसको टेन्डर भइसकेको छ। त्यसै गरी बागमती प्रदेश सरकारबाट अहिले 16 करोड रुपियाँ बजेट विनियोजन भएको छ। जुन बाटो अहिले यो चाहिँ बिएम भट्टाबाट भट्टराई टोल आउने बाटो, जुन पुरानो बस्नेत गाउँ हुँदै आउने बाटो, त्यो 12 मिटरको बाटो चौडा भइसकेको छ। त्यो बाटो कालोपत्रे गर्नको लागि र यो डोलेश्वरबाट आशापुरी जाने अर्को जाने धार्मिक तीर्थस्थल जाने बाटो, त्यसलाई 8 मिटर चौडा गर्ने र त्यसका जाने त्यो बाटोलाई स्तर उन्नति गर्नको लागि गरेर 16 करोड रुपियाँ बागमती प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। अब यो बाटोको यसको टेन्डर लागिसकेपछि अझ भक्तजनहरूलाई यहाँसम्म आएर चाहिँ भगवान शिवजीको दर्शनको लागि सहज हुने हामीले महसुस गरेका छौँ। अन्य क्षेत्रमा भन्नुपर्दाखेरि विगतमा हामीले घर कहाँ भनेर हामीले सोद्धाखेरि सिपाडोल भन्दाखेरि कता पर्छ सिपाडोल भन्ने जस्तो कुरा हुन्थ्यो। सूर्यविनायक गणेश मन्दिरबाट हामी पूर्वपट्टि हो हाम्रो घर भन्नुपर्ने अवस्था थियो। तर आज भगवान केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको नाम लिइसकेपछि डोलेश्वर महादेव मन्दिर छेउमा हो भनेपछि आज 77 जिल्लाका चाहिँ भक्तजनहरूले ए डोलेश्वर महादेव मन्दिर छेउमै हो भन्ने जस्ता कुराहरू उहाँहरू सबैलाई चाहिँ यो ठाउँको पहिचान भएको छ। आज यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ विकास भएको छ। आज हामीले देखेका छौँ हरेक चाहिँ यहाँ हरेक दिन अहिले नेपालीभन्दा पनि विदेशीहरूको चाहिँ भक्तजनहरूको चाहिँ यहाँ दर्शनको लागि अहिले उपस्थित भएको छ। भगवान शिवजीको दर्शनको लागि हामीले देखेका छौँ। विशेष गरी छिमेकी राष्ट्र भारतका चाहिँ त्यहाँका चाहिँ नागरिकहरू भगवान केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको लागि दर्शनको लागि आउनुभएको छ। हामीले उहाँहरू भनेका हाम्रा चाहिँ अतिथि हुन्, उहाँहरू हाम्रा पाहुना हुन्, उहाँहरूलाई हामीले अझ सहज तरिकाले यो मन्दिर आएर दर्शन गर्ने व्यवस्थापन हामीले गर्नुपर्छ। त्यसै गरी आज डोलेश्वर महादेव मन्दिर केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर भएकै कारणले गर्दा आज यहाँ चिया पसलहरू चलेका छन्, रेस्टुरेन्टहरू चलेका छन्। आज चाहिँ यो चाहिँ यहाँ उत्पादन भएका तरकारीहरू हामीले अब काठमाडौँ लिएर गएर बेच्नुपर्ने छैन। यही ठाउँमा बाटामै बसेर पनि यहाँका कृषक हाम्रा दाजुभाइहरूले चाहिँ तरकारी बिक्री गर्नुभएको छ। यही नै हो चाहिँ परिवर्तन, यही नै हो समृद्धि र यही नै हो विकास। र यही त्यसकारण पनि अन्य चाहिँ क्षेत्रको सन्दर्भमा अहिले हामीले गर्नुपर्ने कामहरूलाई हामीले धेरै चाहिँ अगाडि बढाइराखेका छौँ। यसका पूर्वाधारको तयार गर्नेदेखि लिएर अन्य क्षेत्रमा पनि हामीले काम अगाडि बढाइराखेका छौँ। अहिले हामी यसै क्षेत्रबाट जनप्रतिनिधि भइराख्दाखेरि यहाँका आधारभूत आवश्यकताहरू के के छन्, त्यो आधारभूत आवश्यकताहरूलाई विकासका पूर्वाधारहरू तयार गर्नको लागि हामीले हरेक वर्ष बजेटमा समावेश गरेका छौँ, बजेटलाई हाल्ने काम गरेका छौँ र त्यो पूर्वाधार तयार गर्नतर्फ हामी लागिराखेका छौँ। अहिले यो मन्दिर जुन चाहिँ नि यो मन्दिरको अहिले जति विकास चाहिँ नि यसको प्रचार भएको छ, अझ यसलाई चाहिँ नि प्रचार प्रसारमा अब हामी लानु जरुरी छ। आज हामीले देखेका छौँ अहिले भारतमा कुम्भ मेला चलिराखेको छ, त्यहाँ करोडौँको सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू त्यहाँ उपस्थित हुनुभएको छ। अब हामीले त्यसलाई पनि एउटा आधार मानेर यस केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा अब हामीले त्यस्तै गरी कुम्भ मेला लाग्ने गरी एउटा कार्यक्रमहरू अब हामीले गर्नु जरुरी छ। त्यो कार्यक्रम गरेपछि अझ चाहिँ भक्तजनहरूको यसको प्रचार प्रसार हुन्छ र यसको महिमाको बारेमा भक्तजनहरूलाई थाहा हुन्छ। यतातर्फ पनि लाग्नको लागि म समितिलाई अनुरोध गर्न चाहन्छु। समितिले जुन चाहिँ हिसाबले अहिले काम गर्दै राखेको छ, अझ यसलाई व्यापकताको लागि यसका ब्रोसरहरू छाप्नेदेखि लिएर यसलाई चाहिँ अझ यो चाहिँ अहिले सामाजिक सञ्जालमा प्रचार प्रसार गर्नेदेखि लिएर अहिले चाहिँ अनलाइनहरूमा पनि दिने काम र अन्य चाहिँ टेलिभिजन तथा पत्र पत्रिकामा दिनलाई अझ यसको प्रचार प्रसार गर्न सकेको खण्डमा अझ यसको चाहिँ व्यापकता बढ्नेछ। यहाँ भक्तजनहरूको अझ चाहिँ बढी उपस्थित रहनेछ। त्यतातर्फ पनि अब लाग्नको लागि म समितिका सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। आज र अन्य क्षेत्रमा भन्नुपर्दाखेरि अहिले बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको मैले जिम्मेवारी सम्हालिसकेपछि मलाई लाग्छ मेरो आत्मा मनदेखि नै भगवान डोलेश्वरकै कृपाले, भगवान शिवजीकै कृपाले म आज जुन ठाउँमा पुगेको छु, भगवान शिवजीकै कृपा अनुकम्पाले म पुगेको भन्ने मलाई लागेको छ। किनभने यो चाहिँ नि भगवान शिवजीको सेवा गर्ने मैले अवसर पाएको थिएँ र त्यो सेवा गरेको अवसर परिणामस्वरूप भगवान शिवजीले मलाई त्यहाँ पुर्याउनु भएको भन्ने म आफूले महसुस गरेको छु। त्यसकारण पनि अहिले मैले स्वास्थ्य मन्त्रालय सम्हालिराख्दाखेरि स्वास्थ्य क्षेत्रमा भएका गतिविधिहरू, स्वास्थ्य क्षेत्रमा भएका कमी कमजोरीहरूलाई मैले सुधार्नेतर्फ लागिराखेको छु। बागमती प्रदेश अन्तर्गतका 13वटै जिल्ला 119वटा पालिकाहरूमा स्वास्थ्य क्षेत्रलाई सुधारमुखतर्फ मैले अगाडि बढाइराखेको छु। आज प्रादेशिक अस्पतालहरूको थप त्यहाँ जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर दक्ष चिकित्सकहरूको व्यवस्थापन गर्नतर्फ लागिराखेको छु। म 13वटै अस्पतालमा पुगेको छु, 13वटै जिल्लामा पुगेको छु, त्यति मात्र नभइकन त्यहाँ अस्पतालमा आवश्यक पर्ने मेडिकल इक्विपमेन्टदेखि लिएर त्यहाँ औषधिहरूको व्यवस्थापन गर्ने काम पनि मैले थालनी गरेको छु। मैले मन्त्रालय सम्हालिसकेपछि अहिले बागमती प्रदेशका प्रादेशिक अस्पतालहरूमा 10 बजेबाट मात्रै ओपिडी सुरु हुन्थ्यो, अहिले बिहान 8 बजेबाटै हामीले चाहिँ ओपिडी सञ्चालन गरिसकेका छौँ। प्रत्येक अस्पतालमा बिहान 8 बजेबाट ओपिडी सञ्चालन भएको छ र दिन प्रतिदिन त्यहाँ चाहिँ बिरामीहरूको चाप बढिराखेको छ। अहिले थप विशेषज्ञ सेवाहरू पनि सुरु भइराखेको छ। प्रत्येक चाहिँ प्रादेशिक अस्पताल, जुन अस्पताल बागमती प्रदेशभित्रका अस्पतालहरूमा 25 बेडदेखि लिएर अहिले 300 बेडका अस्पतालहरू छन्। 200 बेडसम्म प्रदेश सरकारबाट र 100 बेड थप चाहिँ समिति मार्फतबाट गरेर चाहिँ अहिले त्यहाँ चाहिँ अस्पतालहरू सञ्चालन भएका छन्। ती अस्पतालहरूमा अहिले चाहिँ विशेषज्ञ सेवाहरू पनि सञ्चालन भएका छन्। त्यति मात्र नभइकन अहिले मैले जुन बागमती प्रदेशभित्रका जहाँ चाहिँ मानव सूचकाङ्कमा पछाडि परेको धादिङको रुबी भ्याली जस्तो गाउँपालिकामा सुद्धा म आफै चाहिँ स्वास्थ्यको टिम लिएर गएर त्यहाँ बृहत स्वास्थ्य शिविर सञ्चालन गर्ने काम थालनी गरेको छु। पाँच पोखरी सिन्धुपाल्चोकको थाम्पाल धापदेखि लिएर पाँच पोखरी थाम्पाल धाप, त्यसै गरी काभ्रेको महाभारत गाउँपालिका, यस्ता दूर दराजमा म आफै जाँदाखेरि त्यहाँको स्वास्थ्यको अवस्था के छ, कसरी सुधार गर्न सकिन्छ भनेर म लागिराखेको छु। अहिले भक्तपुरको सन्दर्भमा भन्नुपर्दाखेरि जुन भक्तपुर अस्पताल आज 300 बेडमा सञ्चालन भएको छ, जुन अस्पताललाई अहिले देशकै सरकारी अस्पतालमध्ये उत्कृष्ट अस्पताल भएको छ। विगत वर्षमा पनि उत्कृष्ट अस्पताल थियो, यो वर्ष पनि उत्कृष्ट अस्पताल भएको छ र अहिले त्यहाँ थप चाहिँ सिटी स्क्यान मेसिन जडान गर्नको लागि बजेट विनियोजन भएर अब सिटी स्क्यान मेसिन जडान हुँदैछ। त्यसै गरी मेमोग्राम मेसिन जडान हुँदैछ, त्यसको पनि बजेट भइसकेको छ। सिटी स्क्यान मेसिनको लागि 8 करोड र मेमोग्राम मेसिन जडान गर्नको लागि 1 करोड 10 लाख रुपियाँ बजेट विनियोजन भएर अब केही समयपछि त्यो चाहिँ मेसिन जडान भइसकेपछि हाम्रा चाहिँ भक्तपुरवासीहरूले अब प्राइभेट अस्पताल, महँगो अस्पताल तथा अन्य चाहिँ काठमाडौँसम्म सिटी स्क्यान चाहिँ गर्नको लागि गइरहनु पर्ने अवस्था छैन। त्यसलाई मध्यनजर राखेर आज भक्तपुर अस्पतालमा हामीले सिटी स्क्यान मेसिन जडान गर्दैछौँ। अर्को मेमोग्राम मेसिन जडान हुँदैछ। मेमोग्राम मेसिन जडान भइसकेपछि हाम्रा चाहिँ दिदीबहिनीहरूको विशेष गरी 40 वर्ष नागिसकेपछि धेरैका चाहिँ ब्रेस्ट क्यान्सर देखिएको छ। अब त्यो मेसिन जडान गरेर त्यहाँ भइसकेपछि भक्तपुरवासी हाम्रा महिला दिदीबहिनीहरूले त्यो चाहिँ मेसिनमा चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गरेर त्यसको स्क्रिनिङ गर्न सकिन्छ र त्यो स्क्रिनिङ गरिसकेपछि क्यान्सर रोग लागेको छ कि छैन अथवा कुन स्टेपमा छ भन्ने कुरा थाहा हुन्छ। त्यसकारण पनि अहिले भक्तपुर अस्पतालमा मेमोग्राम मेसिन जडान हुँदैछ। अर्को कुरा जुन सूर्यविनायक नगर अस्पताल छ, अब बागमती प्रदेश सरकारले त्यसलाई चाहिँ ट्रमा सेन्टरको रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। किनभने त्यो अरनिको राजमार्गसँग जोडिएको अस्पताल हो, जुन अस्पताल अहिले चाहिँ धेरै हरेक वर्ष हरेक दिन चाहिँ दिनमा 7 जना चाहिँ को दरले चाहिँ एक्सिडेन्टबाट मान्छेहरूको मृत्यु भइराखेको छ। अब हामीले चाहिँ बागमती प्रदेश सरकारले पनि कम्तीमा हाइवे केन्द्रित गरेर यहाँ चाहिँ एउटा धादिङमा एउटा चाहिँ अरनिको राजमार्गसँग केन्द्रित गरेर भक्तपुरमा ट्रमा सेन्टर बनाउनुपर्छ भनेर अबको चाहिँ नीति तथा कार्यक्रमबाट पास गरेर हामीले त्यसरी अगाडि बढाउँदैछौँ। र यो ट्रमा सेन्टर बनाएको खण्डमा भक्तपुरवासीहरूले मात्रै सेवा पाउने होइन, भक्तपुरभन्दा पूर्वतिरको काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका चाहिँ क्षेत्रका चाहिँ नागरिकहरूले पनि यो चाहिँ सूर्यविनायक नगर अस्पताललाई हामीले ट्रमा सेन्टर बनाइसकेपछि सेवा यहाँबाट पनि उहाँहरूले पनि पाउनुहुनेछ। त्यतातर्फ बढी हामी केन्द्रित भएर अहिले काम अगाडि बढाइराखेका छौँ। त्यसै गरी धादिङमा कुन अस्पताल हुन्छ त्यसलाई पनि अब एउटा चाहिँ हाइवे केन्द्रित गरेर चाहिँ ट्रमा सेन्टरको रूपमा हामीले विकास गर्न खोजिराखेका छौँ। आज तपाईँ हामीलाई थाहा छ, आज सरुवा रोगभन्दा पनि नसर्ने रोगहरूबाट धेरै मान्छेहरूको चाहिँ मृत्युवरण गरिराख्नु भएको छ। 30% सरुवा रोगबाट मृत्युवरण गर्नुहुन्छ भने आज 70% भन्दा बढीले चाहिँ नसर्ने रोगबाट मृत्यु भइराखेको छ। कतिपयलाई हार्ट एट्याक भएको छ, कतिपयलाई सुगरका बिरामीहरू हुनुहुन्छ, कतिपय किडनीका बिरामी हुनुहुन्छ, कतिपय चाहिँ यो उसलाई चाहिँ के अरे लिभरका लगायतका चाहिँ बिरामीहरू अहिले भइराखेका छन्। विशेष गरी खानपानदेखि लिएर अन्य चाहिँका कारणले गर्दा र यो कारणले गर्दाखेरि अहिले यो रोगहरू बढी देखिएको छ। अब अहिले बागमती प्रदेश सरकारले मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अन्तर्गत यो नसर्ने रोगहरूको निःशुल्क औषधिहरू वितरण गरिराखेको छ र त्यो रोग औषधिहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि र प्रत्येक चाहिँ पालिका पालिकामा अब हामीले चाहिँ यो चाहिँ स्वास्थ्य शिविर राखेर सबैको चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा ऐन पास गरेको छ। जुन स्वास्थ्य सेवा ऐन पास गर्दाखेरि यो बागमती प्रदेशभित्र भएका निजी अस्पतालहरूले 50 बेडमा भएका अस्पतालहरूले वर्षमा एकचोटि निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने र 50 बेडभन्दा माथिका निजी अस्पतालहरूले वर्षमा दुईचोटि दूर दराजमा गएर स्वास्थ्य शिविर सञ्चालन गर्ने भनेर यसपालि त्यो स्वास्थ्य ऐनमै उल्लेख गरेको कारणले गर्दाखेरि अब प्रत्येक चाहिँ पालिकाहरूमा यो चाहिँ हरेक वर्ष स्वास्थ्य शिविर सञ्चालन हुन्छ। त्यो स्वास्थ्य शिविर सञ्चालन भइसकेपछि त्यहाँभित्र देखिएका रोगीहरू र त्यसका चाहिँ स्क्रिनिङ गर्नेदेखि लिएर अन्य सेवा चाहिँ सहज रूपले पुर्याउन सकिन्छ र आम नागरिक सबैको चाहिँ स्वास्थ्यमा पहुँच हुन्छ भनेर हामीले अगाडि बढाएका छौँ। त्यति मात्र नभइकन अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले ऐनमै उल्लेख गरेको छ 100 बेडभन्दा माथिका अस्पतालहरूले अब नर्सिङ कलेज पढाउन पाउने भनेर ऐनमा उल्लेख भएको छ। अब त्यो चाहिँ नर्सिङ कलेज 100 बेडमा भएका अस्पतालहरूले नर्सिङ कलेज पढाउनको लागि पनि अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सुरुवात गर्दैछ। त्यसमा पनि भक्तपुर अस्पताललाई हामीले पहिलो प्राथमिकतामा राखेर भक्तपुर अस्पतालले पनि आगामी वर्षबाट नर्सिङ कलेज चलाउन पाउने गरी हामीले व्यवस्थापन गरेका छौँ र त्यही अनुरूप रहेर अहिले चाहिँ भर्खरै मात्र भक्तपुर अस्पतालको अध्यक्षको नियुक्ति भएको छ। अब सञ्चालक सदस्यहरूको पनि नियुक्ति अब 1-2 दिनमै हुँदैछ। त्यो नियुक्ति हुनासाथ अब भक्तपुर अस्पतालले नर्सिङ कलेज चलाउनको लागि ठाउँ खोज्ने र त्यसलाई चाहिँ सञ्चालनतर्फ लाग्ने छ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र धेरै कुरा छ, धेरै कुरा भन्नुपर्ने छ र तर पनि यो चाहिँ यो यहाँहरूको सबैको चाहिँ आफ्नो आफ्नो कार्य व्यस्तता हुनुहुन्छ। यहाँ एचपिभी भ्याक्सिन लगाइसकेपछि आज पनि हरेक दिन जसो चाहिँ नि दिनको 4 जना हाम्रा महिला दिदीबहिनीहरूले पाठेघरको मुखको क्यान्सरबाट जीवन गुमाइराख्नु भएको छ। र पर्सि माघको 22 गते जुन प्रत्येक विद्यालयमा अहिले एचपिभी भ्याक्सिन लगाउने काम थालनी हुन्छ। त्यो थालनी हुँदाखेरि हाम्रा 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने हाम्रा छोरी बहिनी नानीहरूलाई सबैलाई चाहिँ त्यो एचपिभी भ्याक्सिन लगाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यो भ्याक्सिन लगाइसकेपछि त्यो पाठेघरको मुखको क्यान्सरबाट बच्न सकिन्छ र यदि चाहिँ कोही स्कुल पढ्नु भएको छैन भने 10 वर्षदेखि 14 वर्षसम्मका चाहिँ घरमै बस्ने छात्राहरूलाई बहिनीहरूलाई पनि त्यो भ्याक्सिनको व्यवस्थापन गरेको छ। त्यतातर्फ पनि यहाँहरू सबैले चाहिँ यो सबैलाई चाहिँ एउटा प्रचार प्रसार गरिदिनु हुनको लागि अनुरोध गर्दै मेरो भनाइ इन्टर गर्छु। हस्त, धन्यवाद।
सर्वप्रथम यो संस्थाको 16औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। सूर्यविनायक नगरपालिकाले डोलेश्वर महादेव केदारनाथको शिर यसलाई धार्मिक पर्यटनको रूपमा अगाडि बढाइरहँदाखेरि सूर्यविनायकको गौरवको मन्दिर हो भनेर हामीले यो सूर्यविनायकको गौरवको सम्पदाको रूपमा लिएका छौँ। यो समिति एउटा सामाजिक संस्था हो, धार्मिक संस्था हो, सामाजिक संस्था हो। यसले आफ्नो वार्षिक रूपमा यो संस्थाले यो मन्दिरमा नित्य पूजाआजा सञ्चालन गर्ने, वार्षिक पर्वहरू सञ्चालन गर्ने, मन्दिर क्षेत्रको भौतिक निर्माण गर्ने लगायत यावत कामहरू यो समितिले वार्षिक रूपमा गरि नै रहेको छ। किनभने वर्षभरि हामी भक्तजनको रूपमा नि यो संस्था यो मन्दिरमा आइरहँदाखेरि एकदम व्यवस्थित रूपमा सबै पर्वहरू सञ्चालन भएको देखिएको छ। यसको लागि म यो मन्दिरको अध्यक्ष, यो संस्थाको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीप्रति हार्दिक आभार प्रकट गर्दछु। र यो मन्दिरलाई अझ अगाडि बढाउनु पर्ने, अझ विकास गर्नुपर्ने हाम्रो दायित्व छ। किनभने गुरु योजनामा हामीले धेरै पूर्वाधारहरू गर्न बाँकी छ। गुरु योजना अन्तर्गत सूर्यविनायक नगरपालिकाले यो मन्दिर क्षेत्रमा भौतिक निर्माण लगायत धेरै खालका सपोर्ट गरेको छ। सँगसँगै तीन तहकै सरकारसँग कोअर्डिनेसन गर्ने कुराहरूको राख्नु भएको छ। आगामी दिनमा अझ हुँदै जानेछन्। नगरपालिकाले डोलेश्वर महादेवलाई नै मुख्य आधार बनाएर शिव सर्किटको अवधारणा ल्याएको छ। हामीले सूर्यविनायक नगरपालिकाका दसैँवटा वडाका मन्दिरहरूलाई समेटेर शिव सर्किटको अवधारणा ल्याएका छौँ। यसले धार्मिक पर्यटनलाई अगाडि बढाउँछ भन्ने हिसाबले सबै विकासका पूर्वाधारहरू त्यतैतिर जोड्न लागिरहेको छ। त्यसमा यो डोलेश्वर महादेवले महत्त्वपूर्ण योगदान गरेको छ भन्ने हामीलाई लागिरहेको छ। सँगसँगै सूर्यविनायक नगरपालिकाले अर्को एउटा महत्त्वपूर्ण काम गर्ने भनेर नीति कार्यक्रम बजेटमा राखेका छौँ। त्यो काम भनेको हाम्रो यो डोलेश्वर मन्दिर अगाडि नै रहेको डोलेश्वर आधारभूत विद्यालय छ, त्यो विद्यालयलाई संस्कृत पाठशालाको रूपमा विकास गर्ने भनेर हाम्रो नगरपालिकाले सोचेको छ र पछिल्लो नगरपालिकाले एउटा कार्यदल पनि बनाएको छ। हामीले समितिसँग बसेर छलफल पनि गर्नुपर्छ। यदि हामीले यो सरकारी विद्यालयलाई संस्कृत पाठशालाको रूपमा विकास गर्न सक्छौँ कि सक्दैनौँ, भोलिको दिनमा त्यसलाई सञ्चालन विधि के हुन्छ, कसरी हामी सञ्चालन गर्न सक्छौँ, यो मन्दिरले त्यसलाई कसरी सपोर्ट गर्न सक्छ, हामीले सरकारी स्तरबाट कसरी सपोर्ट गर्छौँ भन्ने हिसाबले एउटा कार्ययोजना बनाएर स्थलगत अध्ययन गरेर सरकारवालाहरूसँग बसेर हामीले कार्यपालिकामा रिपोर्ट पेस गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा कार्यदल बनेको छ। त्योसँग हामी समितिसँग नगरपालिका तर्फबाट औपचारिक रूपमा बस्ने पनि छौँ। यो हिसाबले हामीले धर्म संस्कृति रक्षा गर्दै प्रवर्धन गर्दै अगाडि बढाउनको लागि यो डोलेश्वर महादेव मन्दिर र यो विकास संरक्षण समितिले जुन खालको योगदान पुर्याएको छ, यो सूर्यविनायक नगरपालिकाको हिसाबले अनुकरणीय छ। लेखा समिति लेखा परीक्षकज्यूले जुन खालको सुझाव राख्नु भएको छ, यो सुझावको लागि नै आगामी दिनमा यो संस्थाले अगाडि बढेर लिएर जानेछ भन्ने कुराहरू राख्दै सूर्य।
सर्वप्रथम त यो 16औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो 16औं वार्षिक साधारण सभामा उपस्थित भइराख्दाखेरि यो 2066 सालमा केदारनाथको श्री घोषणा गर्दै यसलाई अहिलेको यो मूर्त आकृतिमा ल्याउनको लागि महत्त्वपूर्ण योगदान गर्नुभएका संस्थापक अध्यक्षदेखि त्यस कार्यकालदेखि विभिन्न कालखण्डमा यो मन्दिरलाई यो स्थानसँग ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र उहाँहरूले खेल्नुभएको भूमिकाको लागि हार्दिक नमन गर्न चाहन्छु। विशेष त धेरै कुराहरू आइसकेको छ। यो मन्दिरको आर्थिक पारदर्शिताको विषयमा समितिले गरेका भूमिकाको विषयमा लेखा परीक्षकज्यूले धेरै कुरा राखिसक्नु भएको छ। जसरी चाहिँ एउटा चिकित्सकले चाहिँ सम्पूर्ण ब्लड रिपोर्टदेखि लिएर सिटी स्क्यानदेखि लिएर जे जे गरेर चाहिँ एउटा स्वस्थ शरीर छ कि छैन भनेर प्रकाश पार्नुहुन्छ, त्यसरी नै उहाँले चाहिँ हरेक नसा नसा यो मन्दिरसँग जोडिएका कुराहरू उहाँले राखिसक्नु भएको छ। त्यसलाई म धन्यवाद पनि दिँदै र यो मन्दिरले गरेको गतिविधिमा म पूर्ण समर्थन पनि गर्न चाहन्छु। र विषयवस्तु धेरै कुरा नदोहोरिने गरेर मैले एउटा कुरा तपाईँहरूमाझ के राख्न चाहन्छु भनेदेखि यो मन्दिरको हरेक बैठकमा भ्याएसम्म म पनि आमन्त्रित सदस्यको हिसाबले आइराख्दाखेरि यहाँ भएका मन्दिरका गतिविधिमा म पनि प्रत्यक्ष रूपमा जोडिएको छु र यो मन्दिर सफल अथवा समिति सफल अथवा असफल भइराख्दाखेरि त्यसको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भागीदार म आफै पनि हुँ। तर विषयवस्तु कहाँनिर छ भन्दाखेरि अघि सिएस साहबले नै भन्नुभयो, यसलाई चाहिँ हामीले अलिकति प्रचार गरेर अगाडि बढ्नुपर्छ। त्यो प्रचारको विषयवस्तुमा मेरो सधैँ फरक मत रहिरहेको छ। मन्दिर समितिले प्रचारलाई चाहिँ खर्चको रूपमा लिनुहुन्छ, म चाहिँ त्यसलाई लगानीको रूपमा लिनको लागि हरेकपल्ट आग्रह गर्छु। पत्रकार साथीहरू नै यही हुनुहुन्छ। हामीले सञ्चार अथवा प्रचारलाई चाहिँ खर्चको रूपमा हेर्ने कि लगानीको रूपमा हेर्ने भन्ने बहसको विषय मन्दिर समितिदेखि साधारण सभामा पनि म राख्न चाहन्छु। हामीले यसलाई धार्मिक तीर्थस्थलको रूपमा विकास गरिराख्दाखेरि राष्ट्रिय स्तरमा यसको चर्चा भइसक्यो, अन्तर्राष्ट्रिय स्तरमा नि यसको चर्चा चुडिँदै जाँदाखेरि छिमेकी मित्र राष्ट्र भारतमासँग यसको प्रचार गर्नुपर्छ भन्ने कुरामा हामी सबैलाई थाहा छ। हामीले भाषण गर्दाखेरि र हामीले व्यवहारमा उतार्न खोज्छौँ, तर अन्त्यमा फेरि आउँछ कुरा प्रचारमा र प्रचारसँगै जोडिन्छ आर्थिक। त्यो आर्थिक पाटो जोडिराख्दाखेरि हामीले बैठकमा पनि भन्ने गरेका छौँ, यसलाई चाहिँ प्रचारका विषयवस्तुलाई चाहिँ यसरी लगाउन भन्ने कुरामा चाहिँ त्यो खर्च भनेर बुझिराख्दाखेरि चाहिँ धेरै समस्या आइरहेको छ। तर म वडा अध्यक्ष भइराख्दाखेरि र अघि मैले भनेको कुरामा म यसको प्रत्यक्ष रूपमा चाहिँ भागीदार भइराख्दाखेरि वडा नम्बर 8 र सूर्यविनायक नगरपालिकाको तर्फबाट यो डोलेश्वर मन्दिरको लागि वेबसाइट बनाउने कुरा अघि सिएस साहबले भन्नुभएको जस्तो एप्लिकेसन डेभलपमेन्ट गरेर यसलाई हस्तान्तरण गर्ने कुरामा यो आर्थिक वर्षमा हामी लाग्नेछौँ र यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा लग्नको लागि त्यो वेबसाइट मार्फत र मोबाइल एप्लिकेसन मार्फत चाहिँ हामी लग्नेछौँ भन्ने प्रतिबद्धता यहाँहरूमाझ म राख्न चाहन्छु। र गत वर्षका गतिविधिहरूमा हामीले 60-40का बजेटबाट जुन यहाँ गरेका छौँ, ढुङ्गा बिछाउने कार्यहरू गरेका छौँ, सँगसँगै शिवरात्रिमा पनि यहाँको फुल लगायतका बत्तीका सजावटका कुराहरू नगरपालिकाको सहयोगबाट भएको थियो। लगायतका कुराहरू प्रत्यक्ष रूपमा जोडिएका कुराहरूमा हामी सधैँ साथ साथ नै छौँ। यो अघि पूर्व वक्ताको रूपमा प्रवक्ताज्यूले नै भनिसक्नु भएको छ। यसलाई सूर्यविनायक नगरपालिकाले एउटा राष्ट्रिय गौरवकै रूपमा लिएर, सूर्यविनायकको गौरवकै रूपमा लिएर, एकताको प्रतीककै रूपमा लिएर हामीले सधैँ यसलाई अगाडि बढाएकै छौँ। तसर्थ भाद्र 6 गतेको दिनमा हामीले सूर्यविनायक नगरभरि नै स्थानीय पर्वको रूपमा बिदा दिँदै आइरहेका छौँ। त्यसलाई तपाईँहरूले हार्दिकताका पूर्वक ग्रहण गर्दै यसको गरिमामा थप ऊर्जा दिनु नै भएको छ। र हामीले सधैँ भन्ने गरेका कुरा के हो भन्दाखेरि विकास निर्माण कुरा भनेको हामीले मनबाट महसुस गर्ने र आँखाबाट देख्ने गरेर हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। सिए साहबले ठ्याक्क भाषण गर्दाखेरि अगाडि बसेर चाहिँ माथिको छत सफा भएन, कलर भएन भन्ने कुरा गर्नुभएको छ। सूर्यविनायक नगर प्रवक्ताज्यूलाई नि साक्षी राखेर यो अगाडिको जुन काठको र ढुङ्गामा चाहिँ कलर गर्नको लागि, रङ गर्नको लागि के कस्तो रूपमा हामी सूर्यविनायक नगरपालिका तपाईँहरूसँग हातेमालो गर्नुपर्छ, त्यसको लागि हामी प्रतिबद्धता कायम यहीँबाट गर्न चाहन्छु। र यो 16औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, शुभ दिन, ओम नमः शिवाय।
यो मन्दिरको पवित्रतालाई हामीले अक्षुण्ण राख्नुपर्ने हुन्छ। धार्मिक र आध्यात्मिक बाटोमा हाम्रो समाजलाई प्रेरित गर्नको निम्ति विशेष गरेर चाहिँ युवा पिँढीमा हाम्रो संस्कार र संस्कृतिको बारेमा अझ बढी गहिरो रूपमा चाहिँ छाप दिलाउनको निम्ति हामीले के कस्तो चाहिँ आचरण र व्यवहारहरू गरिराखेका छौँ भन्ने कुराले बढी महत्त्व राख्छ। भाषणले भन्दा पनि मानिसहरूले चाहिँ हाम्रा आचरण र व्यवहारहरूलाई बढी हेरिराखेका हुन्छन्। त्यस कारणले गर्दा त्यतातिर हामी सबै केन्द्रित बन्न सकौँ। यो पवित्र क्षेत्रको विकासमा चाहिँ यो जिल्लाको प्रमुख जिल्ला अधिकारीको हिसाबले मैले खेल्न सक्ने भूमिकामा यहाँहरूको बिचमा सधैँ रहनेछु भनेर मैले यसभन्दा अगाडि पनि भनिराखेको छु। त्यसलाई मैले त्यो प्रतिबद्धतालाई फेरि पनि यहाँ पुनरावृत्ति गर्न चाहन्छु। लामो समय नलिकन यहाँहरूको साधारण सभाको सफलताको शुभकामना दिँदै यहाँबाट।
काठमाडौँ उपत्यका ऐतिहासिक नगर भक्तपुरको आग्नेय कोणमा अवस्थित सूर्यविनायक नगरपालिका वडा नम्बर 8 स्थित डोलेश्वर मन्दिर महादेव नै भारत उत्तराखण्डमा अवस्थित केदारनाथको शिरभाग हो भनी 2066 साल भाद्र 6 गतेका दिन हिम बद्केश्वर वैराग्य सिंहासनाधीश्वर रावल पदवी विभूषित श्री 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 1008 जगद्गुरु भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूबाट घोषणा भए पश्चात यस केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले वृहत गुरुयोजना तयार गरी निर्माण कार्य सुरु गरेको थियो। हालसम्म आइपुग्दा विकास निर्माण कार्य तीव्र रूपमा अघि बढी सन्तोषजनक रूपमा कार्य भइरहेको छ। हालसम्मको प्रगतिमा साथ सहयोग दिनुहुने धार्मिक श्रद्धालु दाताहरू श्री पदमबहादुर पौडेलज्यू, श्री कृष्ण गोपाल श्रेष्ठज्यू, श्री श्याममूर्ति पाण्डेज्यू लगायत विभिन्न दाताहरू सूर्यविनायक नगरपालिका, नेपाल सरकार, सांसद कोष समेतको आर्थिक सहयोगबाट करिब 16 करोड 64 लाख रुपियाँ निर्माणमा खर्च भइसकेको छ। यसको अतिरिक्त नेपाली सेना वीरदलगणबाट विष्णु पादुका क्षेत्र पितृ कार्य गर्ने स्थानको निर्माण कार्य, नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेत परिवारबाट गणेश मन्दिर, शम्भु प्रसाद बुढाथोकी निजगढ बाराबाट नन्दी बसा स्थापना, उद्धव प्रसाद कसजु सिन्धुपाल्चोकबाट मनोकामना मन्दिर, श्रीखण्डपुर लासकोट निवासी सानुकाजी प्रधान परिवारबाट 108 शिवलिङ्ग लगायतका संरचनाहरू आफ्नै लगानीमा निर्माण कार्य सम्पन्न भएको छ। यस आर्थिक वर्षमा सूर्यविनायक नगरपालिकाबाट मूल प्रवेशद्वार निर्माण सम्पन्न भएको एवं 60-40% साझेदारीमा मन्दिर प्राङ्गणमा समेत ढुङ्गा छाप्ने काम सम्पन्न भएको, संस्कृत पर्यटन तथा सहकारी मन्त्रालयको बजेटबाट भोजन गृहको निर्माण कार्यको थालनी गरिएको, राकेश अकुटियाबाट मन्दिर प्राङ्गणमा बिछाउनको लागि भौतिक सहयोग स्वरूप ग्रेनाइट उपलब्ध गराउनु भएको, अरुण खेम्काबाट मन्दिर प्राङ्गणमा ढुङ्गा एवं ग्रेनाइट छाप्नका लागि भौतिक सहयोग स्वरूप 600 बोरा सिमेन्ट उपलब्ध गराई सहयोग गर्नुभएको र मूल मन्दिरको 20वटा पिल्लरमा तामा पाताले मोर्ने कार्यको लागि प्रतिबद्धता जनाउने 20 जना दाताहरूमध्ये 10 जनाबाट प्राप्त रकमबाट 12वटा पिल्लरमा तामा पाता मोर्ने काम सुसम्पन्न भएको तथा बाँकी 8वटा पिल्लरका लागि दाताहरूसँग समन्वय गरी चालु आर्थिक वर्षमा सम्पन्न गर्ने योजना रहेको। चालु आर्थिक वर्षमा गुरुयोजनाको निर्माण कार्यलाई पूर्णता दिने क्रममा अशोक मल्लबाट विष्णु मन्दिर र माननीय किरण थापा, पञ्चराम केसी, दीपक कार्की, राम लामा, इन्द्रप्रसाद बेन्जु र विश्वराम तानावासु सहितको संयुक्त लगानीमा भगवती मन्दिरको निर्माण कार्य सम्पन्न गरी मूर्ति स्थापना समेत भइसकेको छ। यसका साथै शिव पाञ्चायन मध्ये निर्माण हुन बाँकी रहेको सूर्य नारायण मन्दिर इन्द्रभक्त मानन्धरबाट निर्माण कार्यको थालनी गरिनेछ। यस मन्दिरलाई यो अवस्थासम्म ल्याउनका लागि विभिन्न क्षेत्रबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग योगदान गर्नुहुने दाताहरू, सुरक्षाकर्मीहरू, नेपाली सेना, नेपाल प्रहरी, डोलेश्वर चौकी, स्वास्थ्यकर्मीहरू, धार्मिक एवं सामाजिक सङ्घ संस्था तथा महिला समूहहरू, सञ्चारकर्मी मित्रहरू साथै पुजारी एवं कर्मचारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि समितिको साथ र सहयोगको कामना गर्दछु। ओम नमः शिवाय।
अध्यक्ष महोदय, केदारनाथको श्री डोलेश्वर महादेव धार्मिक महिमा र सांस्कृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको छ। यो विश्वमा हिन्दू धर्मावलम्बीहरूको लागि गहिरो आस्था र श्रद्धाको गरिमा रहेको स्थान हो। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा अवस्थित रहेको यस मन्दिर करिब 5200 वर्ष पुरानो इतिहास बोकेको हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको यस मन्दिरलाई 2066 साल भाद्र 6 गते इस्वी सम्मत 22 2009मा केदारनाथका मूल पीठाधीश श्री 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 1008 जगद्गुरु भीमाशङ्कर लिङ्ग शिवाचार्य महाराजज्यूबाट केदारनाथको शिरभाग डोलेश्वर महादेव भएको विधिवत घोषणा गरेपछि यस मन्दिरको महत्त्व अझै धेरै बढेको छ। यो स्थान हिन्दू तीर्थयात्रीहरूको लागि अनिवार्य गन्तव्य बन्न पुगेको छ। सांस्कृतिक र आध्यात्मिक प्रभाव बढेसँगै यस मन्दिरमा देश विदेशबाट भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ भने छिमेकी राष्ट्र भारतबाट उल्लेख्य रूपमा भक्तजनहरू आउने क्रम बढ्दो छ। यस मन्दिरले गर्दा नेपाल र भारत बीचको धार्मिक एवं सामाजिक सम्बन्धलाई अझ बलियो बनाएको छ। डोलेश्वर महादेवको दर्शन नगरी चार धामको यात्रा पुरा नहुने हुँदा चार धाम यात्रामा जाने श्रद्धालु भक्तजनहरू यस मन्दिरमा आउने साथै यहाँको प्राकृतिक सुन्दरताले भक्तजनहरूको मन लोभ्याउने कारणले गर्दा भक्तजनहरूको दिन प्रतिदिन उल्लेख्य मात्रामा रूपमा वृद्धि भइरहेको छ। एवं वर्षको 365 दिन मध्ये महाशिवरात्रि पर्व, अक्षय तृतीया, भाद्र 6 गते गरी वर्षमा 3 दिन भगवान डोलेश्वर महादेवको गर्भगृहमा प्रवेश गरी भगवान शिवजीलाई स्वयं आफैले स्पर्श गरी पूजा गर्न सकिन्छ। साथै श्रावण महिनादेखि भाद्र 6 गतेसम्म प्रत्येक वर्ष श्रावणी मेला सञ्चालन हुने भएकोले अत्याधिक मात्रामा श्रद्धालु भक्तजनहरूको आगमन हुने गरेको छ पाइन्छ। यस आब 2080-81मा कार्य समितिको बैठक 23 पटक बसेको थियो भने समितिले गर्ने नियमित रूपमा गर्ने कार्य नियमित रूपमा भइरहेको छ। यस समितिको आजीवन सदस्य सङ्ख्या यो प्रतिवेदन तयार गर्दासम्म 5236 पुगेको यहाँहरूमा जानकारी गराउँछु। साथै अब म गत वर्षको प्रगति एवं आगामी वर्षको लक्ष्य प्रस्तुत गर्न चाहन्छु। केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको गत वर्षको कार्य प्रगति एवं आगामी वर्षको लक्ष्य यस प्रकार रहेको छ। गत वर्षको प्रगतिमा 1. मूल मन्दिर निर्माणको कार्यलाई निरन्तरता दिएको, 2. पूर्वी द्वारतर्फ 4वटा यज्ञशाला निर्माण भएको, 3. मूलद्वारसँगै रहेको डोलेश्वर भोजन गृह निर्माण कार्य सुरु भइसकेको, 4. मन्दिर परिसरभित्र ढुङ्गा छाप्ने कार्य भएको, 5. बुद्ध मन्दिर निर्माण कार्य दाता श्री रत्नप्रसाद सुकाबाट सम्पन्न भएको, जो यस मन्दिरका कोषाध्यक्ष पनि हुन्छ, उहाँको पहलमा बुद्ध मन्दिरको यो निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यस्तै गरी 6मा चौबन्दी सतलको भुइँमा डाँची अपा छाप्ने कार्य भएको, 7. चौबन्दी सतलको पिलरमा डाँची इँटाबाट मोर्ने कार्यको सुरुवात भएको छ। यो कार्य चौबन्दी सतलमा हाम्रो पिलरहरू अझै बाँकी रहेको छ र नमुनाको रूपमा हामीले यो सतलको दायाँ र बायाँ यो डाँची अपा लगाएको जानकारी पनि म यो आजको गरिमामय साधारण सभामा व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी 8. चालु वर्षमा दाता श्री अशोक मल्लज्यूबाट विष्णु मन्दिर निर्माण कार्य सम्पन्न गरी मूर्ति स्थापना समेत भई समितिलाई हस्तान्तरण गरेको। 9. चालु वर्षमा दाताहरू बागमती प्रदेश स्वास्थ्य मन्त्री माननीय किरण थापाज्यू, पञ्चराम केसीज्यू, दीपक कार्कीज्यू, राम लामाज्यू, इन्द्रप्रसाद बेन्जुज्यू र विश्वराम टैनाबासुज्यू सहितको संयुक्त लगानीमा भगवती मन्दिरको निर्माण कार्य सम्पन्न गरी मूर्ति स्थापना समेत भई समितिलाई हस्तान्तरण गरेको। अब म आगामी वर्षको लक्ष्य यस प्रकार रहेको जानकारी गराउन चाहन्छु र पढ्ने अनुमति चाहन्छु। 1. मूल मन्दिरको निर्माण कार्यको बाँकी कामलाई दाता पहिचान गरी निरन्तरता दिने। 2. धार्मिक कार्यहरू सञ्चालन गर्ने। 3. पञ्चायन मन्दिर मध्ये निर्माण हुन बाँकी रहेको सूर्यनारायण मन्दिर निर्माण कार्य गर्ने। 4. पुजारी आवास गृहको निर्माण कार्यलाई निरन्तरता दिने। त्यस्तै गरी 5मा चौबन्दी सतलको पिलरमा डाँची इँटाबाट मोर्ने कार्यलाई निरन्तरता दिने। 6. मन्दिर परिसरभित्र बाँकी रहेको ठाउँहरूमा बिजुलीको लाइन व्यवस्थित रूपमा गर्ने। 7. मूल मन्दिर मूल प्रवेशद्वारसँगै निर्माण भइरहेको भोजन गृहको निर्माण कार्यलाई निरन्तरता दिने। 8. मूल मन्दिरको चारै द्वारको दायाँ बायाँ ढुङ्गाको सिंह राख्ने कार्य सुरु गर्ने। 9. साधु सन्त र अशक्तलाई निःशुल्क भोजनको लागि अन्नपूर्ण भण्डारको व्यवस्था गर्न दाता पहिचान गरी कार्य अगाडि बढाउने। त्यस्तै गरी 10मा चौबन्दी सतलको पश्चिम प्रवेशद्वार निर्माण कार्यलाई निरन्तरता दिने। 11. मूल मन्दिरमा रङ्गरोगन गर्ने। 12. मूल प्रवेशद्वारसँगै निर्माण भइरहेको 2 नम्बर सामुदायिक भवन निर्माण कार्यलाई निरन्तरता दिने। 13. 2 नम्बर धर्मशाला जुन निर्माण भइरहेको छ यसलाई पनि निरन्तरता दिने। 14. चौबन्दी सतलको पूर्वी भित्री प्रवेशद्वार निर्माण कार्यलाई निरन्तरता दिने। हामीले आगामी वर्षको कार्यमा यो राखेका छौँ र पुनश्च यी माथिका भावी कार्यक्रमहरूलाई सम्पन्न गर्नको लागि सरकार तथा गैर सरकारी सङ्घ संस्था एवं दाता महानुभावहरूलाई अनुरोध गर्दछु। हस्।
महादेव नेपालको भक्तपुर जिल्लाको दक्षिणी पूर्वी भागको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 अवस्थित भगवान शिवको एउटा महत्त्वपूर्ण हिन्दू मन्दिर हो, जहाँ विश्वका हरेक क्षेत्रका हिन्दू धर्मावलम्बीहरू दर्शनका लागि आउने गर्दछन् र यो भारतको उत्तराखण्डमा अवस्थित केदारनाथको मन्दिरको प्रमुख भाग अर्थात् शिर मानिन्छ। सिपारे महादेवका कारण यस भेगको नाम सिपारो हुँदै सिपाडोल रहन गएको भन्ने किंवदन्ती हामीले सुन्दै आएका पनि छौँ। विक्रम सम्वत 2066 सालको भाद्र 6 गतेका दिन हिमवत्केदार वैराग्य सिंहासनाधीश्वर राहुल पदावी विभूषी श्री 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 108 जगद्गुरु भीमाशङ्करलिङ्ग शिवाचार्य महास्वामीबाट डोलेश्वर, विमलेश्वर र सिपारे भनिने यस शिव मन्दिरलाई केदारनाथको शिरो भागको रूपमा प्रमाणित गरी घोषणा गर्नुभएपछि यस मन्दिरमा दिनको 2 गुणा र रातमा 4 गुणा उजागर हुँदै देश विदेशमा विभिन्न सञ्चार माध्यमको कारण र सामाजिक सञ्जालको प्रयोगले यस मन्दिरको प्रचार प्रसार तीव्र रूपमा बढ्दै गइरहेको र उक्त भक्तजनहरूको दर्शनका लागि उल्लेखनीय रूपमा उपस्थित भइरहेको जानकारी गराउन चाहन्छु। आदरणीय सदस्य महानुभावहरू एवं भक्तजनहरू, आब 79-80 को आर्थिक प्रतिवेदनमा यस समितिको अक्षय कोषमा सञ्चित रहेको सम्पूर्ण रकमहरू मूल मन्दिर निर्माण तथा सामुदायिक भवन निर्माण गर्दा पुरानो समितिको कार्यकालमा नै पहिलेकै आर्थिक वर्षहरूमा रकमहरू खर्च गरिसकेको जानकारी पश्चात उक्त अक्षय कोषको रकमहरू आगामी दिनहरूमा परिपूर्ति गरी स्रोत भर्ना गरिँदै लगिने बेहोरा अनुसार आब 80-81मा सो अक्षय कोषमा नेपाली नगद रु 15 लाख रुपियाँ, अक्षय रुपी 15 लाख रुपियाँ समितिको नाममा कुमारी ब्याङ्कले भक्तपुर शाखामा रहेको खातामा जम्मा गरिएको समेत यसै साधारण सभा मार्फत जानकारी गराउँदछु। यसै गरी आगामी दिनहरूमा पनि अक्षय कोषको रकमहरू परिपूर्ति गरी लगिनेछ। समितिको महत्त्वपूर्ण पक्ष भनेको आर्थिक कोष हो। यस मन्दिरमा पाल्नुभएका दर्शनार्थी भक्तजनहरूको दान दक्षिणा र भेटी सङ्कलन गर्दा नै यस मन्दिरको आर्थिक पक्ष सबल हुँदै गएको र सोही अनुसार मन्दिरका विभिन्न विकास निर्माणका कार्यहरू सञ्चालन भइरहेको छ। अब म यस समितिको आब 80-81मा भएका आय व्यय विवरण र आगामी आब 81-82 को अनुमानित बजेट यस सभामा पेश गर्न चाहन्छु। अनुमानित दायित्व तथा सम्पत्ति। निर्माण सहयोग 14,75,65,030 रुपियाँ 80-81 को यथार्थ, 81-82 को अनुमानित 20 करोड। अक्षयकोष हिसाब 54,48,138 रुपियाँ, 81-82 को अनुमानित 55 लाख।
बचत कोष हिसाब 1,62,95,854 रुपियाँ 80-81 को यथार्थ र अनुमानित 2,33,45,854 रुपियाँ रहेको छ भने प्रतिबद्धता दायित्व हिसाब 34,08,101 रुपियाँ छ भनेदेखि आर्थिक वर्ष 81-82 को अनुमानित 35 लाख हुनेछ।
हेलो। आउन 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 हुन्छ। गाह्रो छैन होला नि।
अन्य दायित्व हिसाब 36,67,335 रुपियाँ छ भनेदेखि 81-82 का अनुमानित 5 लाख हुनेछ।
आदर्शमा झर्नु, आदर्शमा झर्नु आउनु। अँ।
भौतिक सहयोग 58,13,715 रुपियाँ 81-82 को अनुमानित 60 लाख। सञ्चय कोष 80-81 को यथार्थ छैन, 81-82 को 7,40,000। राजकति समायोजन कोष 42,24,472 रुपियाँ, अनुमानित 86,21,207 रुपियाँ। जम्मा दायित्व 17,79,73,700 रुपियाँ, अनुमानित 23,09,64,647 रुपियाँ। सम्पत्ति तथा जायजेठा नगद मौजात 5,10,936 रुपियाँ, अनुमानित 4,64,647 रुपियाँ। बैङ्क मौजात 8,88,445 रुपियाँ, अनुमानित 50 लाख। पेशकी तथा पाउनुपर्ने हिसाब 41,50,185 रुपियाँ, अनुमानित 35 लाख। स्थिर सम्पत्ति हिसाब 17,24,24,133 रुपियाँ, अनुमानित 22,20,000। जम्मा सम्पत्ति तथा जायजेठा 17,79,73,700 रुपियाँ, अनुमानित 23,09,64,647 रुपियाँ। यस्तै गरी आम्दानीतर्फ अनुमानित र यथार्थ कार्यक्रमबाट आम्दानी 5,06,500 रुपियाँ यथार्थ, अनुमानित 10 लाख। विविध आम्दानी 7,28,552 रुपियाँ, अनुमानित 9 लाख। सञ्चालन आम्दानी 1,28,88,738 रुपियाँ, अनुमानित 1,50,00,000। बैङ्कबाट प्राप्त ब्याज 51,00,507 रुपियाँ, 1 लाख रुपियाँ। गङ्गा आरती आम्दानी 79,715 रुपियाँ, अनुमानित 1 लाख। जम्मा आम्दानी 1,42,1,42,65,012 रुपियाँ, अनुमानित 1,71,00,000। खर्च विवरण। तलब तथा भत्ता खर्च 23,76,500, अनुमानित 37 लाख। कार्य सञ्चालन खर्च 7,81,531 रुपियाँ, अनुमानित 10 लाख। प्रशासकीय खर्च 6,88,432 रुपियाँ, अनुमानित 8 लाख। कार्यक्रम खर्च 20,81,758 रुपियाँ, अनुमानित 30 लाख। विविध खर्च 8,68,436 रुपियाँ, अनुमानित 15 लाख। राजकति खर्च हिसाब 3,62,455 रुपियाँ, अनुमानित 5 लाख। गङ्गा आरती खर्च 53,235 रुपियाँ, अनुमानित 50,000। गङ्गा आरती 53,235 रुपियाँ, अनुमानित 5 लाख। जम्मा खर्च 72,12,377 रुपियाँ, अनुमानित 1,05,50,000। यसमा यस वर्षको बचत क ख गरी 70,52,634 रुपियाँ र अनुमानित 65,50,000 रहेको छ भनेदेखि खुद बचत यस वर्षको बचत र घाँसकत्ती गरी 74,15,091 रुपियाँ र अनुमानित 70,50,000 रहेको छ। अब म 80 साल श्रावण 1 गतेदेखि 81 साल आषाढ मचानसम्मको आम्दानी यो त गइसकेको जस्तो लाग्छ, गइसक्यो, पछाडि गइसक्यो। अब यो।
हामीले ढुङ्गा बिछाइसकेका छौँ र साथसाथै मन्दिर, मूल मन्दिर पनि हामीले पूर्णतः तयार गरिसकेका छौँ। केही सुधार बाहेक सम्पूर्ण कुराहरू सकिसकेका छ र बाँकी केही कामहरू अझ पनि बाँकी छन्। ती कामहरूलाई अहिले साङ्ग्रे प्रतिवेदनमा र आर्थिक प्रतिवेदनमा यहाँहरूले पाउनु हुनेछ। मलाई आशा छ यहाँहरूले फेरि सघाउनुहुनेछ, हामीलाई रचनात्मक सहयोग गर्नुहुनेछ, यहाँहरूको रचनात्मक सुझाव आउनेछ र हामी त्यसैलाई मार्गदर्शक सिद्धान्तको रूपमा लिएर हामी अगाडि बढ्नेछौँ। डोलेश्वरलाई अझ साँच्चीकै केदारनाथको शिरभागकै रूपमा परिभाषित गर्दै धेरैभन्दा धेरै भक्तालुहरूलाई स्थान आउनको लागि हामी अभिप्रेरित गर्नेछौँ। योतिर यहाँहरूको सहयोगको हामीले आशा एवं अपेक्षा गरेका छौँ।
धेरै भाषण गर्न त आउँदैन, तर मलाई केही हामीले यो संस्था लगभग लगभग विगत 10 वर्षदेखि हामी लेखा परीक्षक चाहिँ परिवर्तन भएको छौँ, तर हाम्रै टोलीले यो काम गरिरहेका छौँ र हामीलाई असाध्य सन्तोष प्राप्त भएको छ। हजुरको लेखा परीक्षण प्रतिवेदनमा जे जति अङ्कहरू उल्लेख भएका छन् ती सबै अङ्कहरू हामीले एक एक भौचर र लेजरहरू केलाएर हेरेका छौँ र हजुरहरूको हरेक वर्ष यो लेखा राख्ने जुन प्रणाली हो यसमा विकास गर्दै लानु भएको छ र जो कर्मचारीहरू यसमा खटिनु भएको छ उहाँहरूले असाध्य मेहनत गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो धार्मिक संस्थामा त्यति धेरै विषय विशेषज्ञहरू रहँदैनन्। यहाँ कता फर्केर बत्ती बाल्नुपर्छ, कता फर्केर अगरबत्ती बाल्नुपर्छ, पूजापाठ कता फर्केर गर्नुपर्छ भन्ने कुरामा चाहिँ असाध्य ढङ्ग पुर्याइन्छ। तर लेखा राख्ने प्रणाली भनेको यो अलिक छायामा पर्ने पाटो हुँदो रहेछ। तर पनि उहाँहरूले असाध्य मेहनत गर्नुभएको छ। कार्य समितिहरू असाध्य सक्रिय रूपमा सहभागी हुनुभएको छ। हामी अडिट गर्दा कार्य समितिका सबै अध्यक्ष, महासचिव, कोषाध्यक्षज्यूहरू आम्ने सामने बस्नु भएको छ। हामीले सबै खातापाता उहाँहरूकै अगाडि चेक जाँच गरेका हौँ र उहाँहरूले पनि हामीलाई असाध्य राम्रो काम गर्नुभएको छ। यस्तो काम चाहिँ निरन्तरता रहिरहोस् भन्ने हामीलाई शुभेच्छा पनि प्रकट गर्नुभएको थियो। र मलाई धेरै कुरा भन्नु त छैन, लेखा प्रणालीहरू वर्षैपछि केही न केही संशोधन हुँदै आउँछन् र त्यसमा पनि म्यासिभली यही 2024 देखि लेखा प्रणाली असाध्य ठुलो रूपमा परिवर्तन भयो र हामीले यो मुनाफा नकमाउने संस्थाहरूमा चाहिँ हामी एनएस फर एनपिओज मुनाफा नकमाउने संस्थाहरूमा लगाइने लेखामान सिद्धान्त जुन 24 देखि अनिवार्य भयो, हामीले त्यो नयाँ मापदण्ड अनुरूप हजुरहरूको लेखा परीक्षण सम्पन्न गरेका छौँ र वार्षिक प्रतिवेदन यही हजुरहरूलाई वितरण गरेको पुस्तिकामा समावेश छ। यसमा केही कुराहरू अस्पष्ट छन्, केही कुराहरूमा चाहिँ हजुरहरूलाई स्पष्ट हुन आवश्यक छ भने हजुरहरूले जिज्ञासा राखिदिनु होला। म त्यो जिज्ञासा सकेसम्म समाधान गर्ने कोसिस गर्नेछु। र हाम्रो पनि यति भन्दैमा हामीले गर्नुपर्ने जति सबै उलटपुलट गरिसक्यो, अब गर्न केही पनि बाँकी छैन भन्ने चाहिँ होइन, गर्न थुप्रै बाँकी छन्, तर जति गरेका छौँ त्यो राम्रै गर्दै गइरहेका छौँ। यो सकारात्मक दिशामा अगाडि बढेको छ। म यहाँहरू जो समितिमा आबद्ध हुनुहुन्छ या अरू समितिमा नरहेर पनि बाहिरबाट जसले यसमा सहयोग पुर्याउनु भएको छ सबैलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म के भन्छु भने हामी यो डोलेश्वर महादेवमा धेरै पूर्वाधारहरू बनेका छन्, समितिहरू सक्रिय छन् अनि हाम्रो यो एउटा ब्रान्ड दिनानुदिन क्रमशः बढिरहेकै छ, तर पनि थुप्रै कामहरू पनि बाँकी छन् है। फेरि कति निर्माणहरू अधुरा छन्, सरसफाइमा असाध्य ध्यान दिनुपर्ने जरुरी छ। आज हाम्रो यो वार्षिक उत्सव होइन, एउटा चाहिँ यो साधारण सभा भनेको त संस्थाहरूको एउटा ठुलो दिन हो। यस्तो दिनमा पनि मूल मन्दिरको छानामा पनि फोहोरै फोहोर टाँसिरहेको छ। कमसेकम यसको स्थापना दिवसका दिन या साधारण सभाका दिन हाम्रा चाहिँ सबै हाम्रा पण्डालहरू जति हाम्रा छानाहरू छन् यी सबै चाहिँ एकपल्ट सफा गरिदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो लाग्छ। र हामी त अब यो अडिटरहरूको आँखै अलिक टेढो टेढो हुन्छ, यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, थुप्रै आगन्तुकहरू हुनुहुन्छ र हामीले समयलाई असाध्य महत्त्व दिएको जस्तो लाग्दैन। हामी कसैले थोरै 2-4 हजार मात्रै तलमाथि गऱ्यो भने पनि आर्थिक अनियमितता भयो, यो भयो त्यो भनेर ठुल्ठुला भाषण गर्ने परिपाटीमा हुर्केका हामी, त्यस्ता संस्कारमा हुर्केका व्यक्तिहरू र हामीले समयलाई महत्त्व दिनुपर्छ जस्तो लाग्छ। जुन समयमा जुन कार्यक्रम सञ्चालन गर्ने हो सबैले समयलाई असाध्य, समयको अनियमितता पनि भ्रष्टाचारको एउटा अंश हो भन्ने कुरालाई चाहिँ अब भाष्यको रूपमा विकास गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हरेकले आफूले आफूलाई तोकिएको जिम्मेवारी पुरा गर्ने र आफूलाई निर्धारित समय सीमामा आफूले गर्नुपर्ने काम समापन गर्नलाई चाहिँ हामीले अग्रसरता देखाउनुपर्छ जस्तो लाग्छ।
हामीले यो डोलेश्वर महादेवको प्रसार प्रसारमा पनि अलिकति हाम्रो ध्यान पुगिरहेको छैन कि जस्तो लाग्छ। जस्तै हामी अहिले सुन्दैछौँ प्रयागराजमा चाहिँ होइन हाम्रो त्रिवेणी मेला 40 करोड चाहिँ जनसङ्ख्याले अवलोकन गर्दैछन् भन्ने हामीले समाचारमा सुनेका छौँ। त्यहाँ पनि हामीले एउटा हाम्रो स्टल राखेर फ्लेक्सहरू, हाम्रा ब्रोसर्सहरू त्यहाँ बाँडेको भए हामीलाई त्यो 40 करोड चाहिएकै छैन कि 40 लाखै भए काफी छ नि, होइन? अथवा त्यहाँमध्ये जम्मा 1 करोड मात्रै भारतबाट हामीले चाहिँ हाम्रा पर्यटकहरू अथवा त्यहाँका तीर्थ घुम्ने व्यक्तिहरू हाम्रो यो मन्दिर परिसरमा आइपुग्यो भने त हाम्रा लागि पनि त्यो ठुलो गौरवको विषय हुन्छ। यसको प्रचार प्रसार पनि व्यापक हुन्छ र त्यो ठाउँमा पनि स्टल राख्नुपर्ने, प्लस त्यहाँका थुप्रै धार्मिक चाहिँ जुन मठ मन्दिरहरू छन् अथवा त्यस्ता धार्मिक स्थलहरू छन् त्यहाँ चाहिँ हाम्रा फ्लेक्सहरू, हाम्रा चाहिँ ब्रोसर्सहरू हामीले बाँड्ने प्रणाली विकास गर्नुपर्छ कि जस्तो लाग्छ। सबै भारतसँग जोडिएका मुख्य गरेर धेरै तीर्थालुहरू त भारतबाटै आउने हुन् र भारतका सबै नाकाहरूमा चाहिँ त्यहाँ टुरिज्म बोर्डले पनि थुप्रै चाहिँ प्रचार प्रसारका काम गरेको छ। त्यसमा हामी पनि जोडिन खोज्यौँ भने अथवा जोडियौँ भने हामीलाई त्यसले राम्रै उपलब्धि प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। र हामी डोलेश्वर नगई त तीर्थ भ्रमण गरेको कुनै त्यसको अर्थै छैन अथवा त्यो पूर्ण हुँदैन। डोलेश्वर चाहिँ जानैपर्छ भन्ने एउटा ठुलो अभियान, महाअभियान चलाउनुपर्छ कि जस्तो लाग्छ। त्यसले हामीलाई बेफाइदा हुने त केही पनि छैन। जति धेरै मानिसहरू यहाँ भ्रमण गर्न आए, जति धेरै मानिसहरू हाम्रो यो अभियानमा जुटे, हामीलाई त्यसले असाध्य उत्प्रेरणा प्रदान गर्नेछ। त्यसले हाम्रो चाहिँ फन्डहरू, हाम्रा चाहिँ कोषहरू मजबुत बनाउन सहयोग पुग्ने नै छ। हामीले आर्थिक चाहिँ सङ्कलन गर्न सक्छौँ र हाम्रो यो संस्थामा आर्थिक पारदर्शिताको जुन अंश हो त्यो असाध्य सराहनीय छ। आजसम्म हामीले कसैले यति पेस्की लगेर फर्चेट गर्न बाँकी छ अथवा यति खर्च चाहिँ अनियमित तरिकाले गर्यो अथवा यो चाहिँ शङ्कास्पद कारोबार भएको छ भन्ने हामीलाई कसैले पनि उजुर गर्नुभएको छैन र हामीले आफै खातापाता हेर्दा पनि भेटेका छैनौँ। त्यसकारण यो असाध्य स्याल्युट गर्न योग्य, हजुरहरूलाई सम्मान व्यक्त गर्न चाहिँ योग्य सवाल हो जस्तो मलाई लाग्छ। र अब हामी यो संस्थालाई मजबुत बनाउन सङ्घीय सरकारको पनि ढोका घचघच्याउनुपर्छ जस्तो लाग्छ। प्रदेशको माननीयज्यू त यहीँ नै हुनुहुन्छ, मन्त्रीज्यू, प्रदेशको पनि ढोका ढकढक्याउनु पर्यो र भक्तपुरका त सबै स्थानीय तहहरू, वडाहरू सबै ठाउँमा चाहिँ हामीले हाम्रा मागपत्रहरू प्रस्तुत गरेर, हाम्रा योजनाहरू प्रस्तुत गरेर चाहिँ त्यसलाई साकार रूप दिनलाई हाम्रा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैको ढोका चाहिँ हामीले पटक पटक ढकढक्याउनु पर्छ कि जस्तो मलाई लाग्छ। हुन त समितिले यसमा आफ्नो योजना तयार गरेकै होला, तर मैले त उही यसो चाहिँ एउटा हजुरहरू चनाखो हुनुहोस् है भनेर घचघच्याउनु मात्रै अथवा अलिकति बिउताउनु मात्रै खोजेको हो। र हामीसँग प्रशस्त स्पेस भएको हलको रूपमा विकास गर्न सक्ने यस्तो हामीले चाहिँ स्थल निर्माण गरेका छौँ। चाहिँ यहाँ हाम्रा जिल्लामा रहेका अथवा हाम्रो छेउछाउमा रहेका सङ्घ संस्थाहरूका साधारण सभा गर्न, उनीहरूका मिटिङ, मेलमिलाप, उनीहरूका बैठकहरू जे छन् त्यो गर्ने खालको पनि हामीले हल विकास गऱ्यौँ भने हाम्रो पनि आन्तरिक स्रोतको आम्दानी क्रमशः वृद्धि हुँदै जान्छ। यसले हामीलाई टेवा नै पुर्याउँछ जस्तो मलाई लाग्छ। र हामीले यस्तो एउटा ब्रान्डिङ गर्नु पर्यो। हामीले चाहिँ यो साधु सन्त, हामी जति पनि यहाँ पुजारीहरू आउनुहुन्छ अथवा जति पनि भक्तजनहरू आउँछ, उहाँहरूले हामीलाई प्रदान गर्नुभएको जुन सुझाव हो अथवा सुझाव पेटिकामा उहाँहरूले कतिले त बोलेर गर्नुहोला, कसैले म्यासेज गर्नुहोला, हामीले चाहिँ एउटा एप्स पनि बनाउनु पर्यो ताकि उहाँहरूले अनलाइनबाट पनि सुझाव पेस गर्न सक्नुहोस् अथवा हामीले हाम्रा क्युआरहरू जताततै बाँड्नु पर्यो, क्युआरबाट पनि हाम्रो आर्थिक स्रोत सङ्कलन होस्। र अब हामी दिनानुदिन प्रविधिलाई पनि आत्मसात गर्दै जानुपर्छ कि जस्तो मलाई लाग्छ। र हामीले बजेट त बनाएको रहेछ यो संस्थाले, हामीले बजेट त हेरेको, तर बजेटमाथि समीक्षा गर्ने प्रणाली विकास गर्नुभएको रहेन रहेछ र यो चाहिँ एउटा कमजोरी पक्ष हो कि जस्तो मलाई लाग्छ। जस्तै अघि हाम्रो कोषाध्यक्षज्यूले बजेट प्रस्तुत गर्नुभयो अनि भन्दै हुनुहुन्थ्यो तलब चाहिँ हामी अब 13.5 लाख 14 लाख रुपियाँ वृद्धि गर्दैछौँ अरे अर्को वर्ष, अनि त्यसको कुनै स्पष्टीकरण चाहिँ दिनु भएन कि त भइरहेका कर्मचारीहरूलाई नै हामीले असाध्य सुविधा थपेर तलबको अंश बढाएको हो कि अथवा नयाँ कर्मचारी थप्नुपर्ने योजना हो। यस्तो विभिन्न शीर्षकहरू छन्। मैले त एउटा उदाहरणका लागि एउटा कुरा भनेको। अनि बजेट बनाउनु भएको छ, पोहोर सालमा चाहिँ हामीले 70 लाख मुनाफा अथवा खुद बचत भएको थियो, अब चाहिँ आउँदा अर्को वर्ष चाहिँ 65 लाख मात्रै हुन्छ अरे। अनि अहिलेभन्दा धेरै काम गर्छौँ, धेरै आम्दानी गर्छौँ भन्ने, अनि खुद बचत चाहिँ त्योभन्दा कम हुन्छ भनेर बजेट प्रस्तुत गरेको पनि अलिक सान्दर्भिक भएन कि जस्तो लाग्छ है। हामी चाहिँ अब यो अङ्कमा मात्रै खेल्ने पेसाका व्यक्ति भएको कारणले अङ्क हरेक वर्ष वृद्धि हुँदै जानुपर्छ भन्ने सामान्य मान्यता हो। त्यो मान्यतालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। र यसमा जे जति हामीले बजेटमा शीर्षकहरू उल्लेख गरेका छौँ त्यसको चाहिँ समीक्षा गर्ने प्रणाली विकास गर्न चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। र मलाई यो साधारण सभा हजुरहरूले जुन गरिराख्नु भएको छ आज माघको चाहिँ 17 गते, यो पनि उपयुक्त हो जस्तो लागिरहेको छैन। यस पछाडिको लजिक के हो भन्नुहुन्छ भने हाम्रो यो संस्था आयकर छुट प्रमाणपत्रवाला कर नलाग्ने मुनाफा नकमाउने संस्था हो। यस्तो संस्थाहरूको नवीकरण आन्तरिक राजस्व कार्यालयमा असोज मसान्तभित्र गरिसक्नुपर्छ। अझ त्यो के राम्रो हुन्छ भने साधारण सभाबाट अनुमोदन भएको वार्षिक प्रतिवेदन चाहिँ हामीले त्यहाँ पेश गर्न सक्यौँ भने हामीलाई त्यो कर छुट प्रमाणपत्र नवीकरण गर्न असाध्य सान्दर्भिक मानिन्छ र कर कार्यालयले पनि हामीलाई त्यसमा चाहिँ त्यो सुविधा हामीलाई प्रदान गरिरहन्छ। र यो साधारण सभा असोजभित्र गर्ने प्रणालीमा पनि एकपल्ट सोच विचार गर्ने हो कि कुनै दिन कर कार्यालयले तपाईँहरू वार्षिक प्रतिवेदन चाहिँ अनुमोदन गर्ने त वार्षिक साधारण सभाले हो, त्यो भनेको माघमा गर्नुहुन्छ, अनि तपाईँहरूले पहिल्यै हाम्रो वित्तीय विवरण चाहिँ पास भयो भनेर हामीलाई यहाँ पेश गर्नुभएको छ, त्यस कारण तपाईँहरूलाई चाहिँ आयकर छुट प्रमाणपत्र नवीकरण गरिराख्न हामी बाध्य छैनौँ भनेर कुनै दिन प्रश्न उठायो भने त्यसको प्रतिवाद गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसकारण राज्यले निर्धारण गरेका कानुनहरूलाई पनि अक्षरशः पालना गर्ने लाइनमा हाम्रो यो समिति सक्रिय रहोस्, त्यसबारेमा चाहिँ समितिको ध्यान आकर्षण होस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। काम हुन्छ, समयमा हुन्छ, पारदर्शी ढङ्गले हुन्छ र यो कुरा चाहिँ हामीले देशैभरि चाहिँ हाम्रो एउटा चाहिँ नारा अथवा हाम्रो चाहिँ एउटा ब्रान्ड बनाउन सक्यौँ भने यो संस्थाको चाहिँ जुन गुरु योजना तयार भएको छ अथवा यसका जे लक्ष्यहरू छन्, जुन उद्देश्यहरू छन्, त्यो सहजै हासिल हुन्छ र हामी उद्देश्य प्राप्त गर्न सहज तरिकाले अग्रसर हुन सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। यति भन्दै यहाँ।